निर्वाचन आयोगले 165वटै क्षेत्रको निर्वाचन परिणाम सार्वजनिक गरेको छ। जसअनुसार प्रत्यक्षतर्फको मत परिणाम राष्ट्रिय स्वतन्त्र पार्टीले 125, नेपाली काङ्ग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टीले 8, सम संस्कृति पार्टीले 3, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 र स्वतन्त्र उम्मेदवारी दिएका महावीर पुनले 1 सिट जितेका छन्। 275 जना प्रतिनिधि सभा सदस्य चयनको लागि गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको प्रत्यक्षतर्फको नतिजा सार्वजनिक भइसकेपछि यतिखेर समानुपातिक तर्फको पनि मतगणना अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। समानुपातिक मततर्फ पनि रास्वपाले झन्डै आधा मत प्राप्त गर्ने देखिन्छ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति र राप्रपाले पनि 3% थ्रेसहोल्ड पूरा गरिसकेका छन्। सम्भवतः आज बेलुको नभए भोलिसम्ममा निर्वाचन मत परिणामको अन्तिम मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगले जनाएको छ।